अब यो चाहिँ लुकामारी जस्तो देख्यो नि त, दुर्गा प्रसाईं भित्र जाने आउने, भित्र जाने बाहिर आउने, यसलाई कसरी बुझ्ने त्यसो भए?
अहिले चाहिँ अब कुन खालको मुद्दा चलाएको छ, शान्ति सुरक्षामा खलल गर्ने, भोलि अशान्ति हुने भने उसलाई समात्यो अनि पछि फेरि उसलाई चाहिँ धरौटी माग्छन्, म गर्दिनँ भन्ला, कुनै प्रकारको अदालतले गर्ने कुरा हो। अब कुनै कसुर गरिसकेको छ, निर्वाचन समितिले कसुर गरेको छ भने त्यो किसिमको अभियोग लगाएर मुद्दा चल्ने हो। थुनामा बस्ने कसैलाई अभियोग लगाउने थुन्नुपर्छ भने त हामी मान्यतालाई स्वीकार गरेका होइन नि। Bail is right, detention is a exception भनेर त जहिले पनि बोलेका छौँ।
हजुर
तर यदि उनकोले गरेको के अरे मुद्दाको गाम्भीर्यता, उसको मुद्दाको घटनाक्रम चाहिँ खराब छ, उसले गर्दा शान्ति सुरक्षामा खलल आउने, भोलि मान्छेको मृत्यु हुने, विद्रोह हुने जस्तो डर भयो भने मुद्दा लामो समयसम्म जान सक्छ। यसमा त सरकारले के दाबी लिएको त्यसमा निर्भर गर्दछ।
हजुर।
सरकारले थुन्छु भनेर थुन्ने कुरा त होइन नि, सरकारले थुन्छु भनेर थुन्ने छोड्ने भन्ने कुरा होइन। उनलाई खालि शान्ति सुरक्षा के अभियोग लाग्न थापेर एक ठाउँमा जान्छन्, ए भोलि अस्ति भन्यो नि राजा आउने बेलामा यसो गर्ला नि, भोलि जुलुस गर्ला नि, निर्वाचन खलिस भने उसलाई रोकियो, भोलिपल्ट फेरि छोडिदियो, यसो गर्ने कुरा गरेका छन्। अब अहिले शान्ति सुरक्षा बेसिकली अहिलेको दुर्गा प्रसाईको सन्दर्भमा जे जे गरेको शान्ति सुरक्षामा खलल नहोस् भन्ने अर्थमा हो। यदि यो शान्ति सुरक्षा खलल गर्नको लागि एउटा ग्रुप समूह बनाएर चाहिँ के अरे हतियार नै लिएर अगाडि बढ्न खोजेर गम्भीर किसिमको प्रकृति गरेर खोजेका छन् भने त्यही किसिमले लामो समय पनि छुन्न सक्छन्। त्यसमा सरकारले के मुद्दामा अभियोग लगाएको छ, अनुसन्धान गरेको छ हेर्नु पर्छ नि, फेरि अभियोग के लगाउनु भन्ने कुरा आयो। अहिले चाहिँ शान्ति सुरक्षा
तर यसको कुरा नि उसमा उसलाई कसरी मान्छेले हेरिरहेछन् भने दुर्गा प्रसाईको त्यो पावर के हो कि ऊ चाहिँ भित्र जाने बाहिर आउने, उसलाई त अब घरभित्रै जेल बनाइदिने स्थिति बनिसक्यो, हिरासत, उन त मामा घर गए जस्तै भइसक्यो, उनको शक्ति के हो, व्याकरण शक्ति के हो भन्ने किसिमले पनि व्याख्या गरिरहेछन्। यसलाई कानुनी नजरमा हेर्दा त्यसो भन्न मिल्छ?
कानुनले त त्यसरी बुझ्दैन, कुनै वाला शक्तिवाला छ, किनभने कानुनको अगाडि सबै व्यक्ति समान हुन्, बराबर हुन्। चाहे एउटा सानो सडक छापको मान्छे पनि होस् या चाहे बिलियनर होस्, मतलब भएन कानुनको विषयमा। यदि कसैले कानुनको उल्लङ्घन गरेको छ भने कानुनको दायरामा अनुसन्धान या कारवाहीको दायरामा आउनुपर्छ भन्ने हो। जहाँ तक चाहिँ यो दुर्गा प्रसाईलाई अहिले समात्ने या छोड्ने कुन शान्ति सुरक्षा खलल गर्ने हिसाबले समातेको छ भने आज 2 दिन छोडेर एक हप्ता पनि राख्न सकिन्छ, एक दिन छोड्न सकिन्छ, सिडिओले गर्ने कुरा पनि हो त्यो कतिपय कुरा होइन। गम्भीर खालको प्रकृति खालको मुद्दा छ भने सरकारी वकिलले अभियोग पत्र लाएर अनुसन्धान गर्नको लागि थुनाको लागि राख्न पनि सक्छ, त्यो पनि गरेको छैन। र हुनसक्छ यो अनुसन्धान क्रममा यो जुन चाहिँ पाको भन्यो कि कुनै राजनीतिक या कुनै शक्तिको पक्षबाट लागेका छन्, त्यो शक्तिले चाहिँ केवल दुर्गा प्रसाईं मात्रै होइन, जसलाई कारवाही गर्नुपर्ने या जसलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने ती व्यक्तिलाई पनि प्रभाव पारिरहेछ भन्ने अर्थ भयो भने त्यो कानुनले बुझ्ने कुरा होइन, यो विश्लेषणले बुझ्ने कुरा हो, किन यो पुष्टि हुन सक्दैन। त्यसै हुनाले मलाई जहाँ तक लाग्छ सरकारले कस्तो मुद्दा चलाउँछ र त्यो मुद्दामा दुईटा हुन्छ, चलाएर एक दिन समातेर सोधपुछ गरेर छोड्ने एउटा तरिका हो। कुनै मुद्दामा अभियोग गरेर अनुसन्धानै गर्छ त्यसरी राख्यो भने अदालतबाट थुनाको लागि पर्मिसन दिएर अनुसन्धान गर्ने अर्को कुरा। त्यो प्रक्रियामा चाहिँ अहिले सरकारको देखिँदैन धेरै रूपमा शान्ति सुरक्षा।
तर मध्यरातमा समात्यो नि, जुन जसरी मध्यरातमा समातेर ल्याइयो अथवा राति, यसलाई पनि मान्छेले प्रश्न गरिरहेछन्, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब यसो मध्यरातमा कानुनले मध्यरातमा ल्याउनै हुँदैन भन्ने कुरा होइन। अनुसन्धान गर्ने क्रममा कुनै अभियुक्त या अभियोग लागेको व्यक्ति भाग्न सक्ने या अझै बढी चाहिँ कसुर गर्न सक्ने अवस्था देखियो भने कानुनले दिउँसो बिहान बेलुका भनेको छैन। खालि 10 बजेदेखि बेलुका 5 बजे होइन, जानु समाज बन्नुपर्छ। तर सरकारले भनेर मात्रै हुँदैन, हामी जनमानसले बुझ्दाखेरि साँच्चै नै बेलुकै गएर समात्ने अवस्था हो त। बेलुको ठाउँमा बिहान पनि गयो हुने अवस्था थियो या दिउँसै समात्ने अवस्था थियो। यो बढी चाहिँ अभियोग भाग्ने भन्दा पनि राजनीतिक रूपबाट त्यसलाई चाहिँ बढी प्रचार गरेर प्रेसर दिएर सरकारले आफ्नो अधिकार दुरुपयोग गर्यो भनेर व्याख्या पनि गरेर विश्लेषण पनि गर्न सकेर त्यो विरोध पनि गर्न सक्ने अवस्था एउटा होला। तर कानुनले राति चाहिँ समात्नै पाउन दिउँसो मात्रै समात्नु पर्छ भनेको चाहिँ छैन।
हजुर।
र त्यो नभनेको कुराले चाहे राति समात्होस् चाहे दिउँसो होस् बिहान होस् बेलुका समाज कानुनले समात्न पाइन्छ। तर कानुनी भन्दा पनि कानुनको
तर नि यसको अर्को पाटो नि, यसरी जसरी पक्राउ पर्दै छोड्ने स्थिति बन्छ, यसले चाहिँ राज्यले अनावश्यक दुःख दिएको हो कि भन्ने किसिमले जुन भाष्य बनिरहेछ, यसले त भोलि त अरू कानुनी प्रक्रियाहरू अथवा भोलि अरूमाथि त्यसरी कानुनी प्रक्रियाहरूमा जाँदाखेरि अर्को संशय अथवा राज्यको चाहिँ विश्वासमाथि प्रश्न उठाउला नि त।
उठ्छ त्यो यो राम्रो। यसले गर्दा यदि उसलाई चाहिँ समात्ने खालको थिएन, उसलाई चाहिँ कहीँ समात्ने कहीँ छुरी गर्ने, कहीँ राज्यले उसलाई उसको राजनीतिक प्रतिभा देखाउनु खोजेर जनताको सहानुभूति जुट्नको लागि पनि हेल्प गराएको हुन्छ।
त्यो पनि अब कुरा आउँछन्। यदि उनलाई यसरी समात्ने छोड्ने गऱ्यो भने अरूलाई किन समात्ने, त्यसरी अरूलाई पनि गर्दै हुन्छ भन्ने कुरा पनि आउँछन्। यसले गर्दा सरकारी सम्बन्धितको चाहिँ एउटा चाहिँ विश्वसनीयता पनि प्रश्न उठ्न सक्छ। त्यसैले सरकारले यो घटनाक्रमलाई पनि स्थित पार्नुपर्छ। किन यसरी समात्ने छोड्ने, यदि साँच्चै नै समाति राख्नुपर्ने हो भने उसले किन कसो गरेको छ भने बरु गहन रूपबाट अध्ययन गरेर त यो घटना नदोहोरियोस् पनि भन्नु पर्यो। यी जनतामा विश्वसनीयता बढ्ने काम चाहिँ सरकारले गर्नुपर्छ। त्यसले चाहिँ राम्रा पक्ष पनि
ए अब एउटा वरिष्ठ कानुन व्यवसायीको हिसाबमा अथवा वरिष्ठ अधिवक्ता तपाईँ प्राध्यापक डाक्टर गान्धी पण्डितको नजरमा चाहिँ सरकारले अहिले पछिल्लो समय चाहिँ सुन्ने भन्दा थुन्ने प्रवृत्तिलाई अलिक बढावा दिएको हो अथवा चाहिँ अलिक दुःख दिने किसिमले अगाडि बढिरहेको छ सरकारहरू अन्य अन्य प्रतिवादीको अथवा अन्य आरोपीहरूको हिसाबमा पनि अथवा दृष्टिमा पनि?
होइन। अहिलेको सरकार चाहिँ मलाई चाहिँ थुन्ने प्रवृत्तिमा भएको छैन जस्तो मलाई लाग्छ। अहिलेको सरकार भनेको सीमित समयको लागि निर्वाचन शान्तिपूर्ण तरिकाबाट सम्पन्न गराउने परियोजनाको लागि मात्रै सरकार बसेको हुनाले यसको पहिलो प्रायोरिटी निर्वाचन राम्रो होस्, शान्तिपूर्ण होस् र शान्तिपूर्णलाई चाहिँ खलल गर्ने कुरा कुनै व्यक्ति हुन्छ भने सानोतिनो हस्तक्षेप गरेर रोक्न सक्छ भने सकौँ भन्ने मात्रै हो। थुन्नुपर्छ, त्यसलाई चाहिँ निषेध गर्नुपर्छ भनेको चाहिँ यो अहिलेको सरकार चाहिँ होइन र गरेको पनि छैन। र दुर्गा प्रसाईले साँच्चै यही हिसाबले आज समाज चाहिँ भोलि छोडिन्छ भने र भोलि चाहिँ उसले चाहिँ अरू चाहिँ ठुलो अपराध गरेको छैन, शान्ति सुरक्षामा खलल हुँदैन भने सरकारलाई शङ्का लाग्यो भने त निषेध गर्न सकिन्छ। कहिले कहिले कुनै ठाउँ हिँडेको मान्छेहरूले यो चाहिँ यहाँ बढी शान्तिको बढी समस्या हुन्छ, यहाँ बढी संवेदनशील क्षेत्र छ, तिमी नहिँड भने निषेधाज्ञा जारी गर्न सक्छ नि। त्यो निषेधाज्ञा जारी गर्यो भने यही जनताको स्वतन्त्र हिँड्न पाउने स्वतन्त्र वहन गरेको संविधान उल्लङ्घन गरेको अर्थ नलियो, उसको जिम्मेवारी पनि छ। यसलाई सहज नै रूपबाट दिन्छ। जहाँ तक दुर्गा प्रसाईले ठुलोभन्दा ठुलो गम्भीर के अरे हतियार चाहिँ द्वन्द्वको परिस्थिति ल्याउने विद्रोह नै गरेर खोजिरहेको तयारी गरेर एउटा ग्रुप जम्मा गरेको रहेछ। तर त्यस्तो प्रमाण देखा देखि पनि उसलाई सही यस्तो गम्भीर परिस्थितिको मुद्दामा अनुसन्धान नगरेर छोड्यो भने चाहिँ प्रश्नवाचक चिन्ह खडा हुन्छ। तर शान्ति सुरक्षा खलल हुने हिसाबले उसलाई एक दिन सम्बन्धाखेरि 24 घन्टा चाहिँ हिरासतमा राख्दाखेरि र चाहिँ शान्ति सुरक्षा चाहिँ नर्मल हुन्छ भने त्यो राख्नु नै आफ्नो खराब होइन। तर त्यो चाहिँ नितान्त तपाईँ हामीलाई भन्दा पनि प्रशासन हेर्ने मान्छे जति थाहा छ, प्रहरीले जति थाहा छ, त्यो तपाईँ हामीलाई थाहा छैन। हामीले बाहिर मात्रै हेर्ने कुरा हो, भित्री कुरा थाहा छैन। त्यसो हुनाले त्यसलाई एकैचोटि नै नेगेटिभ या पोजिटिभ नलिउँ, तर नगरेको भए राम्रो हुन्थ्यो। र अहिलेको अवस्थामा दुर्गा प्रसाईं पनि को पनि दायित्व छ नि, सरकारको मात्र दायित्व होइन नि। थुनिएको दुर्गा प्रसाईको पनि दायित्व के छ भने निर्वाचन चल्दैछ, निर्वाचनमा खलल हुँदैन, शान्ति सुरक्षा असर हुँदैन, गलत सूचना सम्प्रवाह नगर्ने दायित्व पनि त उसको हो नि त, होइन र? ऊ पनि त नागरिक हो नि त। हो, त्यसै उसले पनि आफ्नो दायित्वलाई हेर्नै पर्छ, सरकारले पनि आफ्नो दायित्व चाहिँ जिम्मेवारी चाहिँ सही ढङ्गले पुर्याउनुपर्छ भन्ने नै हो।
हस्, thank you sir, धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद कुलचन्द्र।